선생님.
सुन्नु भएको छ कि छैन हजुरले?
सुनिरहेको छु।
ल, आज हाम्रो अनलाइनको फर्स्ट डे, हामी लेसन 1 मा भएको 청무 문화को बारेमा पढ्नेछौँ। ध्यान दिएर सुन्नु होला है त, बुझेन भने सोध्नु होला। हामी पढ्नेछौँ यहाँनिर 한국의 인사 예절 भनेको छ। 한국의 인사 예절 भनेको चाहिँ के हो भन्दाखेरि कोरियाको अभिवादनको संस्कारको बारेमा है त, संस्कार कल्चरको बारेमा। अब यहाँ सुरुमा के भनेको छ भन्दाखेरि हामीलाई अब यो कोरियामा चाहिँ कसरी चाहिँ जुन संस्कार अभिवादन गर्ने, आफूभन्दा ठुलो व्यक्तिलाई, पद भएको, उमेर भएको र आफूभन्दा सानोलाई, फर्स्ट टाइम भेट्दै गरेको मान्छेलाई कसरी चाहिँ इन्सा गरिन्छ, सबैको चाहिँ फरक फरक जुन तरिका, सिस्टम, शैली रहेको छ, ध्यान दिएर हेर्नु होला। यहाँ सुरुमा म पढ्नेछु, राम्रोसँग सुन्नु होला है त, बुझेन भने सोध्नु होला। 한국에서는 상대에 따라 인사하는 방식이 다릅니다 भनेको छ। 한국에서는 상대에 따라 인사하는 방식이 다릅니다 भनेको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि कोरियामा, 한국에서는 भने चाहिँ कोरियामा, 상대에 따라 भने चाहिँ विपक्ष अनुसार, दोस्रो व्यक्ति अनुसार, 인사하는 방식이 다릅니다 भनेको चाहिँ के हो त, अभिवादन गर्ने तरिका चाहिँ फरक हुन्छ भनेको छ। 한국에서는 भनेको यहाँ प्लेस, 한국 भनेको प्लेसको पछाडि 에서는 पार्टिकल जोडेको छ ग्रामर। 상대에 따라 यहाँ ए तारा भन्ने ग्रामर जोडेको छ। 인사하는 भने चाहिँ 인사하다 भएकोमा 는 ग्रामर जोडेको छ। 인사하는 भने चाहिँ अभिवादन गर्ने, यो प्रेजेन्टको ग्रामर जोडेको छ। र 방식이 다릅니다 भने चाहिँ तरिका चाहिँ फरक हुन्छ, 다릅니다 है। त्यस्तै गरी 자신보다 나이가 많거나 지위가 높은 사람에게는 안녕하세요 또는 안녕하십니까 라고 말하나 고개를 숙이거나 허리를 굽혀 인사합니다 भनेको छ। अब यो भनेको चाहिँ के हो भन्दाखेरि 자신보다 भनेको चाहिँ आफूभन्दा, 나이가 많거나 भने चाहिँ के हो त, उमेर ठुलो भएको वा 지위가 높은 사람에게는 भने चाहिँ पद चाहिँ उच्च भएको व्यक्तिलाई, मान्छेलाई चाहिँ 안녕하세요 또는 안녕하십니까, कि 안녕하세요 भन्ने कि त 안녕하십니까 라고 말하마 भनेर भनिन्छ। र साथै 고개를 भनेको चाहिँ शिरलाई चाहिँ 숙이거나 भनेको चाहिँ के त, निहुराएर, 허리를 굽혀 인사합니다 भने चाहिँ कम्मरलाई पनि झुक्याएर चाहिँ अभिवादन गरिन्छ। सेम यहाँ पिक्चरमा दिएको छ, हेर्नुहोस् त। यो चाहिँ यो यताको जुन मान्छे छ उहाँ चाहिँ आफूभन्दा ठुलो, साउजी भयो, टिचर भयो, दाइ भयो, आफूभन्दा ठुलो व्यक्तिलाई चाहिँ हामी जुन सानो मान्छेले चाहिँ के त यसरी फर्स्ट टाइम चाहिँ जुन अभिवादन गर्ने बेलामा चाहिँ यसरी टाउकोलाई निहुराएर चाहिँ इन्सा गर्नुपर्ने हुन्छ, अभिवादन गर्नुपर्ने हुन्छ। आफूभन्दा पद ठुलो या के हो त उमेर ठुलो व्यक्तिले चाहिँ हामीले फर्स्ट टाइम भेट्दा।